The voice of Nepal season 4 को दोस्रो एपिसोड अर्थात् डे 2 पनि समापन भइसकेको छ। गैराती समापन भएको the voice of Nepal season 4 को डे 2 मा हामीले आज एउटा विशेष प्रतिभाको बारेमा चर्चा गर्नेछौँ, पदम राई। पदम राई निकै नै आफ्नो कष्टकर जीवनशैलीलाई लिएर पनि उनले सङ्गीतमा देखाएको मायाको बारेमा आज हामी चर्चा गर्नेछौँ र उनले आफ्नो स्वास्थ्यमा परेको असरका कारण पनि निकै राम्रो गीत गाएर निकै नै बलिया दुईजना कोचहरूलाई फर्काउन सफल भएका थिए। भिडियोलाई पुरा हेर्नुहोला, उनको बारेमा आज हामी चर्चा गर्दैछौँ र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै युट्युब च्यानल तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै सङ्गीतप्रेमी दर्शकहरूमा पुर्याउन साथ दिनुहोला। दर्शकवृन्द, the voice of Nepal season 4 को ब्लाइन्ड अडिसनका श्रृङ्खलाहरू प्रसारण भइरहेका छन्। हामीले आज डे 2 मा एकजना यस्ता प्रतिभाको बारेमा चर्चा गर्दैछौँ जो आफ्नो स्वास्थ्यमा निकै नै खराबी आएका कारण पनि उनले निकै नै राम्रा कोचहरूलाई आफूतिर फर्काउन सफल भएका छन्। धेरै प्रतिभाहरूको रुचि हुन्छ कि भोइसमा गएर चारजनै कोच फर्काउने, त्यसमा पनि धेरै दर्शकहरूले रुचाएका कोच हुन् कोच प्रमोद खरेल र कोच राजेश भाइ राई। यी दुईजना कोचहरूलाई फर्काउने प्राय प्रतियोगीहरू कम नै हुन्छन्, तर यी दुईजना कोच फर्किए भने ती प्रतियोगीले पक्कै पनि भोइसमा तहल्का मचाउँछन् भन्ने कुनै शङ्का नै रहेको छैन। त्यसैले आज हामी पदम राईको बारेमा चर्चा गरिरहेका छौँ। पदम राईको आफ्नो खुट्टाको निकै नै दयनीय अवस्था हुँदा र एउटा खुट्टाले मात्र उनी भोइसको स्टेजसम्म पुगेर पनि दुईजना यी बलिया कोचलाई फर्काएका छन्। उनी योभन्दा पहिले नै आफ्नै गीतहरूलाई करोड क्लबमा पुर्याएर पनि चर्चामा नआएकै कारण उनी the voice of नेपालको स्टेजबाट चर्चा कमाउन र आफ्नो परिचय स्थापित गर्नलाई भोइसमा आएको भनेर जानकारी गराएका छन्। उनको यो करोड क्लबमा पुगेको यो गीतको छोटो भिडियो क्लिप्स हेर्नुहोस्।
के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली।
पदम राईको यो आफ्नै एल्बममा रहेको करोड क्लब नागेको यो गीत सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? पदम राईले के भोइस अफ नेपालको ब्याटल राउन्डमा पक्कै पनि तहल्का मचाउलान् त? उनी निकै नै बलियो कोच प्रमोद खरेलको टिममा गएका छन्। प्रमोद खरेललाई यसै त हार्न नजानेको कोच भनेर उपाधि समेत अर्थात् ट्याग समेत भिराइसकेका छन् दर्शकहरूले। उनले हार्न पनि जानेका छैनन्। उनले the voice of नेपालका दुईवटै सिजन जितिसकेका छन्। सिजन 1 दीप श्रेष्ठले जितेका थिए भने सिजन 2 र 3 प्रमोद खरेलले नै जितेका थिए। उनसँग आफ्नो टिममा आएका प्रतिभालाई कसरी जिताउने र कसरी ताज पहिर्याउने भन्ने ज्ञान पनि रहेको छ। उनी निकै नै अनुभवी कोच रहेका छन्। त्यसैले प्रमोद खरेलकै टिम रोजेका होलान् पदम राईले। प्रमोद खरेलले योभन्दा पहिले समापन भएको the voice of Nepal किड्सको पनि उपाधि हात पारेका थिए। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, पदम राईले आफ्नो स्वास्थ्यमा त्यति धेरै समस्या आउँदा पनि गाएका यी गीतका क्लिप्सहरू तपाईँलाई कस्तो लाग्यो? तपाईँले यदि पदम राईको बारेमा पुरा भिडियो हेर्न चाहनुहुन्छ र दुईजना बलिया कोचहरूलाई फर्काएको रोचक दृश्य हेर्न चाहनुहुन्छ भने the voice of नेपालको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले डे 2 अर्थात् एपिसोड 2 हेरेर पदम राईको बारेमा तपाईँले पुरा जानकारी लिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको लागि विषयवस्तु यति नै रहेको छ। तपाईँलाई कस्तो लाग्यो? पदम राईले के उपाधिको दावेदार बन्न सक्लान् त? के भोइस अफ नेपाल टिम प्रमोदको प्रतिनिधित्व गर्दै अन्त्यसम्म जालान् त? तपाईँलाई के लाग्छ? तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै आजको यो विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।